म क्यामेरा सेट गरेँ ल। आइज
मोबाइल पुरै बाहिर भए।
यता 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 आइज, यता भित्रबाट
कता कस्तो गर्न यार।
आइज छिटो
किन
बस।
ल
के
के कुरा भन्ने नि यस?
एउटा कुरा भन्नु भने थिएँ।
के भन्नु?
बस
किन किन यस्तो?
त त्यो कुरा भनिस् त एक्साइटेड हुन्छस् कि जस्तो पनि लाग्छ। भनौँ कि नभनौँ,
कस्तो
भनौँ कि नभनौँ के?
भन्न भन
अनि फेरि तेरो पोइको बारेबाट, विजय बारेबाट फेरि त निराश हुन्छस् होला,
भन भन। निराश हुन्न क्या।
गाली गाली पनि गर्छस् होला।
भन्यो
गाली के भनिन् गाली गर्छस् त?
भन्न अनि कस्तो
के भन्छन् रे भन्दैन यार।
भन्थे।
आज मलाई यस्तो मेरो साथीहरूले यस्तो कुरा सुनाएर म त हैरान नै भएँ, के हो के हो भनिकन।
के भन्छ
हो
के भन्छ?
विजयले हिजो 12 बजीतिर को केटी ल्याएको थियो अरे। हो
पक्कु
नभनिस् है, तँलाई विजयलाई नभनिस् है।
हो। अरे टोले त नभनिँदा के छ टोले त सोचेको थिइनँ भाइ। को सँगले भन्थ्यो तँलाई?
त्यहाँ एउटा सँग छन् कि मेरो। हो साँच्चै
घरि आउनु घरि आउनु त कसले चिनेको र?
मलाई त्यहाँ चिनेको छैनन्, कति छन् मलाई चिन्ने।
12 बजीतिर हिजो 10 बजीतिर। अनि त्यसको आइपुग्न म चलाउँछु अहिले साँच्चै कसम भन्नु
हो कि साँच्चै गर्ने। अहिले यता बस।
पक्न मोबाइल ल्याए भन्ने थियो अहिले राति।
अनि के भन्छन् रे भनेबाट म त लास्टै भएँ। तँलाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भइकन। अनि
भन्नु भन्नु हो
त्यहाँ अलिअलि ठुला मान्छेले चाहिँ भन्थे कि मेरो साथीहरूले।
कति भने आउ भन् भाइ नराम्रो त।
हो साँच्चै है,
कहाँको रुपिति
त्यो केटी त्यही घरती गाउँकै हो अरे।
ल
केटा मान्छे त विश्वास गर्नु
खुसी त नछोड्ने भने नि थाहा भन्नुहोस्। त्यहाँ म 1% विश्वासै लाग्दैन। त्योदेखि म एउटा छोड्ने भन्ने के कुरो
अँ के मलाई त कस्तो भयो।
को भन्थ्यो भन्नु मान्छे सिकाएको।
अब मान्छे तँलाई किन सिकाउनु पर्यो र थाहा भयो त हो। तिनले त्यस्तो गर्नान् भन्ने कुरा त म त सोच्दै सोचेको थिइनँ। म त सोचेँ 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 किन यस्तो गरेछ भने त्यो बोलाएँ कि मैले तँलाई।
को भन्नु भन्न गानी
अनि त्यहाँको जसले भने मेरो साथीले पनि लिएर
12 बजी कसले लेखेको हो?
आज बिहान देखान् रे केटी गएको मर्निङ वाक गएको थियो अरे। अनि मर्निङ वाक जाने बेला दुइटा निस्कियान् रे।
म मोबाइल लिन जान्छु है।
किन जाने मोबाइल लिन हो चट्टी भयो।
त्यो थर्काने के कस्तो रिस उठ्यो। त ठग्ने त ठग्रन्छस् क्या भाइ।
अनि यस्तो कुरा पनि ठग्छु मैले।
तैँले त
अनि त हाँस रहन्छस् र म तर मन हाँस रहन्छु नि।
तैँले त अब
किन हाँस्छस् त हो?
प्र्याङ्क भिडियो। साथीहरू, मेरो प्र्याङ्क भिडियो कस्तो लाग्यो? यसले उसको बुढालाई 1% पनि विश्वास गर्ने रहेनछ। मलाई त्यही विश्वास लाग्यो। भनेको छ, मैले यो भिडियो अपलोड गरेँ भने विजय के अरे मनमा दुखायो मलाई यस्तो भनेर मेरो ज्वाइँ राजा मैले यति बिचारे कि योले तिमीलाई मेरो ज्वाइँलाई कतिको विश्वास गर्ने रहेछ भनिकन बिचारे मैले प्र्याङ्क भिडियो गरेको, मतलब नरिसाए है विजय, यो त रोए।
No, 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 no.
ल बाई बाई सबैलाई। मैले मेरो बहिनीलाई मैले प्र्याङ्क गरेको, मेरो ज्वाइँलाई कतिको माया गर्ने रहेछ, कतिको विश्वास गर्ने रहेछ भनेर प्र्याङ्क गरेको थिएँ कि। अनि त्यसपछि त यो त पहिलाभरि पक्क फोन लिन जान्छु भनेर म अझै प्र्याङ्क गर्ने भनेको थिएँ, यो रोयो र मात्रै प्र्याङ्क नगरेको। ठिक छ विजय, By by.
लोगानीको।
मैले प्र्याङ्क मात्रै गरेँ है, त्यस्तो केही पनि होइन।